प्रशिक्षार्थीहरू जतिजना हुनुहुन्छ सम्पूर्ण उपस्थित यहाँ भइराख्नु भएको छ। उहाँहरूले 25 दिन अर्को वेबिनार लिँदै घरमै जानुभयो। 25 दिन चाहिँ उहाँहरू साँच्चै एक दिन पनि अब्सेन्ट हुनु भएन र हाम्रो 10 बजीदेखि 5 बजी थियो भने उहाँहरू चाहिँ बेलुका 6 बजेसम्म पनि बस्नु तयार हुनुभएको थियो। अनि यो प्रशिक्षार्थीहरू जतिजना हाम्रो 20 जना हुनुहुन्थ्यो, 20 जना चाहिँ एकदमै भित्रदेखि म केही गर्छु, म सिक्छु, केही बन्छु, केही गर्छु भन्ने खालकै हुनुहुन्थ्यो जस्तो लाग्यो मैले फिल गरेको। किनभने उहाँहरू टाइम अफ हुँदाखेरि पनि हामीलाई यो टाइम पुगेन भन्दै एकदमै मेहनतका साथ सिक्नु भएको छ। 25 दिनमा हामीले पनि जति सक्नुहुन्छ उहाँहरूलाई हामीले आइडिया दिएर तपाईँहरूले प्र्याक्टिस गर्नु भनेर हामीले ठाउँ पनि बेलुकैसम्म छोडेको जस्तो लाग्छ होइन। अनि यसलाई चाहिँ अब जतिजना अब पहिला अलिअलि जानेकोलाई त उहाँहरूलाई फेरि न्यु भयो, जो नयाँ हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ कस्तो बिल्कुलै पुगेन। यसले चाहिँ उहाँहरूले चाहिँ झन्डै 2-3 महिनाको ट्रेनिङ चाहिँ हामीलाई हुनुपर्छ। अनि चाहिँ हामी स्वरोजगार अनि आफ्नो व्यवसाय हामीले सञ्चालन गर्न सक्छौँ, यतिले चाहिँ हुँदैन। अब यो तालिम चाहिँ गयो भने चाहिँ बिर्सिन्छ, फेरि हामीले जति सिके पनि यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो। कुराकानी गर्दै जाँदा उहाँहरूले पनि त्यही सल्लाह दिनुभएको थियो, यो चाहिँ म्याम अझै धेरै ल्याउनुपर्छ, अलि लामो हुनुपर्छ भन्नुभएको छ। जतिजनाले सिक्नु भएको छ। अनि फेरि हाम्रो चाहिँ अर्को एडभान्सको पनि जतिजना सेलेक्ट हुनुभयो उहाँहरूलाई चाहिँ एउटा डिजाइनको मात्रै हामीले छानेर उहाँहरूले गर्दै हुनुहुन्छ। त्यहाँ पनि एकदमै राम्रो गर्ने खालको मान्छे, म केही गर्छु भन्ने खालकोहरूलाई छानेका छौँ। जो पहिला अलिअलि जानेकोलाई मात्रै छानेका छौँ, फेरि अहिले नयाँलाई चाहिँ हामीले छानेका छैनौँ, किनभने उहाँहरूलाई चाहिँ धेरै गाह्रो